अहिले बन्द भएको यो बन्द र मेटेरियल्सहरू जति छ नि यहाँ युज हुने सामग्री, त्यो सबैको हिसाब हेर्ने हो भने करिब 10 करोड जतिको चाहिँ सामान चाहिँ यहाँ भित्र अलपत्र छ, मेसिनहरू बाहेक।
वेस्ट मेसिन बाहेक सबै त युज हुन्न।
5वटा जति टोलमा गएँ, सबैको मागै के छ भने पहिलो चाहिँ यो उद्योग चल्न पर्यो होइन, सबैको माग यो छ। अब यो उद्योगले चाहिँ अब यस्तो मार्केट लिएको कि यो देशैभरि पूर्वदेखि पश्चिमसम्म सुनिने चिनिने एउटा प्राइड होइन। अब त्यो अवस्था थियो।
हाम्रो डिपो कार्यालय थियो प्रत्येक जिल्लामा हजुर।
है, डिपो कार्यालय थियो।
अटोमेसनमा गइसकेपछि यो डाइबाट उत्पादन गर्ने भने चाहिँ हाम्रो टायर चाहिँ अरूको भन्दा महँगो पर्छ अनि बेच्न गाह्रो हुन्छ, सेल्स नै गर्न सकिन्न भइसक्यो।
महँगो पर्छ, बेच्नै गाह्रो उत्पादनमा।
यो उताबाट चाहिँ यस्तो गोलाइ आउँथ्यो होइन, यो गोलाइ आइसके पछाडि चाहिँ यहाँनिर
चक्काको लागि।
चाहिँ यो डाइमा हाल्ने होइन,
ए, त्यहाँ ठ्याक्कै टाइपको छ।
अनि यसले चाहिँ फक्क फुलाउँछ।
हजुर।
यो चाहिँ भित्रको ब्लाडर भयो होइन।
हजुर।
अनि उ त्यो चाहिँ आएको यहाँ खप्प राख्ने, त्यो खप्प राखिसकेपछि त्यसले ढ्याक्क छोप्ने, अनि टेम्परेचर मिलाएर त्यो फट्ट फुलेपछि अनि त्यो चाहिँ टायर चाहिँ त्यही डाइमा बन्ने होइन।
हजुर। बन्ने। ए।
यस्तो थियो। यस्तो चाहिँ कति 9वटा कि 10वटा कति छ जस्तो लाग्छ। भनेको यहाँ युनियनहरू धेरै भयो, गजाक र घुचुक भयो होइन, सेल्सहरू प्रडक्सनमा पनि राम्रो गएन, त्यस पछाडि सेल्सबाट नोक्सानी धेरै आयो होइन।
गएन।
अनि त्यस पछाडि चाहिँ अब सहयोग के हो भने यसबाट नाफा कसरी हुन्छ भन्ने भन्दा पनि यसबाट कसरी व्यक्तिगत लाभ लिने भन्नेमा धेरै गयो, पोलिटिकल पनि होइन।
ए।
अनि अर्को चाहिँ एउटा पार्टीको चाहिँ एउटा युनिटै यहीँभित्र बसेको थियो कि होइन।
ए।
त्यो सबै चिज भइसकेपछि यो रुङ्न हुँदै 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 गयो।
भित्र कसैलाई छिर्न दिँदैन थियो त्यो युनिटले।
त्यस पछाडि चाहिँ ठ्याक्क बन्द भयो।
ए।
यी सामानहरू त हेर्नु अलपत्र। अब जस यहाँ